सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। तपाईको सुख शान्ति प्रगतिका लागि धेरै धेरै शुभकामना अर्पण छु। आज पनि नयाँ विषय सन्दर्भ बोकेर आएको छु। करिब 10 मिनटभन्दा केही समय मात्रै बढी रहनेछु। तपाईको जीवन उपयोगी विषय सन्दर्भ बोकेर आउँछु। तपाईका लागि महत्त्वपूर्ण विषय सन्दर्भहरू लिएर आउने क्रममा कुबेरको पूजा गर्न जाने गरिब हुनु पर्दैन, गरिब भएर बाँच्नु पर्दैन कुबेरको पूजा गर्न जाने हो भने। यो शीर्षकमा तपाईलाई हाम्रो शास्त्रका आधारमा जानकारी दिन गइरहेको छु। खुब ध्यान दिनुहोला। देवता मध्येका सबैभन्दा धनी देवताको रूपमा कुबेरलाई लिइन्छ। तपाईलाई थाहा छ कि छैन, हाम्रो शास्त्रीय मान्यता अनुसार, हाम्रो धर्मशास्त्र अनुसार एकपटक भगवान विष्णुलाई पनि यस्तो आपत पर्यो कि धनको आवश्यकता पर्यो। कोसँग जाने, कोसँग जाने, कोसँग लिने भन्दाखेरि अन्ततोगत्वा भगवान श्री विष्णु साक्षात लक्ष्मीका स्वामी, धनकी देवी लक्ष्मीका स्वामी श्री विष्णुलाई पनि धनको आवश्यकता पर्यो। त्यति बेला भगवान श्री विष्णुले कुबेरसँग लोन लिएका थिए, ऋण लिएका थिए भन्ने शास्त्रमा पढ्न पाइन्छ। त्यसैले देवता मध्येका सबैभन्दा धनी देवताको रूपमा कुबेरलाई लिइन्छ, कुबेर भगवानलाई लिइन्छ दर्शकवृन्द। त्यसैले कुबेरको पूजा गर्न जाने गरिब भएर बाँच्नु पर्दैन। तर कुबेरलाई खुसी पार्न चाहिने केही तौर र तरिकाहरू छन्, पूजा आराधनामा पुर्याउनु पर्ने नियमहरू छन्। ती नियमहरू आज म तपाईलाई सिकाउँछु। कुबेरको पूजा तथा उपासना गरेमा धनलाभ हुने धार्मिक विश्वास छ, धार्मिक मान्यता छ। तपाई साँच्चीकै धनी हुन चाहनुहुन्छ, मनदेखि नै आफूसँगको आफूभित्रको गरिबीबाट मुक्त हुन्छु भन्ने चाहना तपाईसँग छ, तपाई चाहनुहुन्छ भने भगवान कुबेरलाई पूजा आराधना गर्न जरुरी हुन्छ, उहाँलाई खुसी पार्न जरुरी हुन्छ। दर्शकवृन्द, कुबेरको पूजा गर्नका लागि सबैभन्दा उत्तम बार शुक्रबार हो। कसरी कुबेरको पूजा गर्ने त? शुक्रबारको दिनबाट कुबेरको पूजा आराधना सुरु गर्ने ल। तर कसरी नियमसँग ढङ्गले कुबेरको पूजा गर्ने आज म सिकाउँछु तपाईलाई। यो भिडियो पुरा तपाईले हेरिदिनु होला। कुबेरलाई प्रसन्न पार्नका लागि हामीले पुर्याउनु पर्ने नियमहरू सबभन्दा पहिला शुक्रबारको दिनबाट सुरुवात गर्ने। कुबेरलाई खुसी पार्न कुबेर यन्त्र घरमा राख्नुहोस्। सबैभन्दा पहिलो र गतिलो माध्यम कुबेर भगवानलाई प्रसन्न पार्नका लागि सबभन्दा सजिलो माध्यम भनेको कुबेर यन्त्र घरमा ल्याउनुहोस्, घरमा भित्र्याउनुहोस्, घरमा राख्नुहोस्। यो तामाको एक प्लेटबाट बनेको हुन्छ दर्शकवृन्द। तपाईँ हामीमध्ये धेरैलाई थाहा छ कुबेर यन्त्रका विषयमा। थाहा नभएका मित्रहरूलाई कुबेर यन्त्र तामाको एक प्लेटबाट बनाइएको हुन्छ। जीवनमा सुखी, सम्पन्न र ऐश्वर्य प्राप्त गर्नका लागि 72 अङ्क शुभ मानिन्छ। यो अङ्क कुबेरको प्रिय अङ्क हो। कुबेर यन्त्र तपाईको आफ्नो घर, अफिस, पसलहरूमा राख्न सकिन्छ, राख्नुहुन्छ तपाईले। अब कुबेर यन्त्र राख्नुपर्ने अथवा राख्दा ख्याल गर्नुपर्ने कुराहरू के हुन् त म तपाईलाई बताउँछु सरसर्ती। कुबेर यन्त्र हरेक पटक भनेको सबै ठाउँबाट घरभित्र अथवा घरभित्रको सबै ठाउँबाट देखिने गरी राख्नुपर्छ कुबेर यन्त्र भनिन्छ। सबभन्दा पहिला यसको मुख उत्तर वा पूर्व दिशातर्फ फर्काएर राख्नुपर्छ। बुझ्नुभयो तपाईँले यहाँसम्म? सबभन्दा पहिला जस्तो एउटा कोठा भयो भने यो कोठाको हरेक कुनाबाट प्रष्ट रूपमा देखिने गरी राख्नुपर्छ। अथवा मान्नुहोस् एउटा कोठालाई घर मान्नुहोस् र घर मान्दाखेरि कहाँ राख्दा सबै ठाउँबाट कुबेर यन्त्र देखिन्छ, सबभन्दा पहिला त्यो किसिमले राख्नु पर्यो। हरेक बिहान बेलुकी पूजा गर्दा सुगन्धित धूप बाल्नुपर्ने हुन्छ। यो पूजाको प्रक्रिया नियमभित्र पर्ने कुरा हो, जसले गर्दा घरमा सकारात्मक ऊर्जा प्रदान हुन्छ र नकारात्मक ऊर्जा हटेर जान्छ। कुबेर यन्त्रको पूजा गर्दा भगवान कुबेरको मन्त्र जप गर्नुपर्छ। हरेक भगवानलाई प्रसन्न पार्नका लागि भगवानको आराधना पूजा गर्नका लागि मन्त्र हुन्छ। तपाईलाई थाहा छ, तपाईलाई ध्यान दिनुहोस्, जुन मन्त्र म बताउँछु भगवान कुबेरको मन्त्र जप गर्दाखेरि कुन मन्त्रले जप्ने त? ओम श्रीम ह्रीम क्लिङ श्रीम क्लीम वित्तेश्वराय नमः भनेर कुबेरको पूजा आराधना गरिन्छ। ओम श्रीम ह्रीम क्लिङ श्रीम क्लीम वित्तेश्वराय नमः भनेर तपाईले यो मन्त्र हरेक बिहान, मैले बताइरहेको छु तपाईलाई, हरेक बिहान 108 पटक जप गर्नुहोस्। ओम श्रीम ह्रीम क्लीम श्रीम क्लीम वित्तेश्वराय नमः भनेर हरेक दिन हरेक बिहान 108 पटक जप गर्नुहोस् र शुद्ध मनले गरेको जप खेर जाँदै जाँदैन। तपाईले पूजा विधि नियमसँग ढङ्गले पूजा आराधना गर्नुभयो भने पक्कै पनि तपाईले गरेको पूजा आराधना खेर जाँदैन। पूजा सामग्री के के चाहिन्छ त? अब तपाईको मनमा त्यो कुरा जागृत हुन सक्छ। धनको देवताको रूपमा पूजिने कुबेरको पूजा गर्दा पूजा सामग्री के के चाहिन्छ त? अब म तपाईलाई बताउन गएको छु, तपाईले यहाँसम्म बुझ्नुभयो भन्ने मलाई लाग्छ। धनी देवता, देवता मध्येका पनि सबैभन्दा धनी देवता कुबेरको पूजा आराधना गर्दा चाहिने सामग्री के के हुन्? सबभन्दा पहिला बेसार, जल, उखु, कुबेर यन्त्र भयो, पहेँलो वस्त्र, कलश, आँपको पात, अक्षता, चन्दन, कुमकुम, पिपलको पात, त्यसैगरी सुपारी, दीप, घिउ, तेल, दही, धूप आदिको आवश्यकता पर्दछ। तपाईले कुबेरको पूजा आराधना गर्दा फेरि दोहोर्याउँछु, बेसार, जल, उखु, कुबेर यन्त्र, पहेँलो वस्त्र, कलश, आँपको पात, अक्षता, चन्दन, कुमकुम, पिपलको पात, सुपारी, धूप, अनि त्यसैगरी दीप, घिउ, तेल, दही आदिको आवश्यकता पर्दछ कुबेरको पूजा गर्दा। शुक्ल पक्षको कुनै पनि शुक्रबारको रात्रिमा कुबेरको पूजा शुभारम्भ गर्नुपर्छ। जस्तो शुक्ल पक्षको शुक्रबारको दिन पारेर त्यो दिनको रातबाट कुबेरको पूजा शुभारम्भ तपाईँ गर्नुहोस्। भोलिपल्ट बिहान काममा जानुभन्दा अगाडि वा भोलिपल्ट बिहान घरबाट निस्कनुभन्दा अगाडि भगवान कुबेरलाई ढोगेर उहाँको आशिष लिएर निस्कँदा दिन शुभ हुने र सुखमय बित्ने तथा श्री प्राप्ति, धन प्राप्ति हुने योग बन्दछ। तपाईले भगवान श्री कुबेरको पूजा आराधना शुद्ध मनले, शुद्ध आचरणले यदि गर्नुभयो भने बेसार, जल, उखु, कुबेर यन्त्र, पहेँलो वस्त्र, कलश, आँपको पात, चन्दन, अक्षता, कुमकुम, पिपलको पात, त्यसैगरी सुपारी, धूप, दीप, घिउ, तेल, दही जस्ता पूजा सामग्रीहरूको जोडजाम गर्नुहोस् र शुक्ल पक्षको शुक्रबार रातिबाट पूजा शुभारम्भ गर्नुहोस्। र मैले दिएको मन्त्र तपाईले दैनिक 108 पटक पूजा गर्नुहोस्, जप्नुहोस् र भगवान श्री कुबेरलाई प्रसन्न पार्नुहोस्, ताकि तपाईको जीवनमा कहिल्यै पनि दुःख आइपर्दैन, ताकि तपाईको जीवनमा आजसम्म भोग्दै आएका दुःखका सबै रेखाहरू, दुःखका सबै घेराहरू हटेर जान्छन्, दुःखका बादलहरू फाटेर जान्छन्। तपाईले दुःख भोग्नै पर्दै पर्दैन, तपाईले दुःख गर्न पर्दै पर्दैन। शुद्ध आचरणले, शुद्ध मनले भगवान श्री कुबेरको पूजा आराधना गर्नुभयो भने। तर हामी चाहना राख्छौँ, सुन्यौँ, जस्तो यो भिडियो हेऱ्यौँ, यो भिडियो हेरेपछि ओहो अब म कुबेरको पूजा गर्छु भन्ने तपाईँलाई लाग्यो। तर तपाईले गर्ने पूजा आरम्भ गर्दा पूजा प्रक्रिया सही तरिकाले हुँदैन, ताकि भगवानलाई प्रसन्न पार्न सकिँदैन। कुनै पनि भगवानको नाउँमा तपाईले पूजा, व्रत, आराधना सुरु गर्नुहोस्। सबभन्दा पहिलो त नियमितता हुँदैन। नियमितता नहुनु भनेको अनुशासन भङ्ग हो। पूजा विधि सही तरिकाले हुँदैन, पूजा विधिमा पुर्याउनु पर्ने नियमहरू सही तरिकाले पुर्याइँदैन, शुद्ध मन हुँदैन, मनभित्र पाप हुन्छ। मनभित्रको पाप, क्लेश, वैरभावलाई हटाएर फ्याँकेर कमसे कम पूजा अवधिभरिसम्म पनि मनमा त्यस्ता कुराहरू, त्यस्ता चिजहरूले उत्ताल तरङ्ग नफुटाओस्, त्यसरी पूजा आराधना गर्नुहोस्। र पूजा आराधना गर्दा अर्को महत्त्वपूर्ण कुरा विश्वास। भन्ने एउटा देखावटी हाम्रो समाजमा कति देखिन्छ, त्यस्तो मान्छेहरू देखिन्छ भने बाहिरबाट समाजलाई देखाउनका लागि गरिएका अनुहारहरू देख्न पाइन्छ, सुन्न पाइन्छ, हेर्न पाइन्छ। त्यसैले साँच्चीकै तपाईलाई भगवानको आशिष मिलोस् भन्ने चाहना राख्नुहुन्छ भने तपाईले यी नियमहरू, यी विधिहरू पुरा गर्नुहोस्, पक्कै पनि भगवान प्रसन्न रहनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा के भने दर्शकवृन्द, हामीले निरन्तरता दिन सक्दैनौँ। 2 दिन, 3 दिन, 4 दिन, 6 दिन, 1 महिना, 2 महिना पूजा गर्छौँ, छोडिदिन्छौँ। हाम्रो लगाव नै हुँदैन। हामी कठोर, तपाईले यदि शास्त्र पढ्नु भएको छ भने, कुनै शास्त्र अध्ययन गर्नुभएको छ भने तपाईलाई पक्कै पनि थाहा छ होला, दिव्य 10,000 वर्ष सुन्नुहोस् है, दिव्य 10,000 वर्षसम्म दानवहरूले तपस्या, घोर तपस्या, पानीसम्म नपिएर तपस्या गरे भने पढ्न पाइन्छ। हेर्नुहोस् त, कलियुगमा भगवानलाई प्रसन्न पार्नका लागि त्यत्रो सङ्घर्ष गर्नै पर्दैन। मात्रै के जरुरी हुन्छ भने हामीमा शुद्ध मन र शुद्ध आचरण चाहिन्छ। त्यस्तै कुराको अभावले गर्दाखेरि भगवान प्रसन्न नहुने कारण हो। मैले यी कुरा भनिरहँदा, यो भिडियो हेरिरहँदा तपाईँले कति मित्रहरूले तल ढोङ्गी भनेर लेख्नु भएको हुन्छ। अरे यार, ढोङ्गी म कि तपाईँ? तपाईँमा विश्वास छैन, तपाईँमा आत्मविश्वास छँदै छैन। तपाईँ आफू कहाँ जाँदैछु, आफूले के गर्दैछु, मैले गरेको काम, मैले हेरेको कर्म, मैले हेरेको भिडियो सही छ गलत छ, मैले चयन गरेर हेरेको विषय सामग्री सही छ गलत छ भनेर तपाईँ स्वयं छुट्याउन सक्नुहुन्न भने म ढोङ्गी कि तपाईँ ढोङ्गी? त्यसैले कसैलाई गाली गलौज गर्नभन्दा अगाडि 10 बार सोच्नुहोस्। तपाईँले कसैलाई एउटा औँला ठड्याउँदाखेरि चारवटा औँलाले आफूलाई ठड्याइरहेको हुन्छ। दर्शकवृन्द, हामी यति मात्रै चाहन्छौँ, हामीमा शुद्ध आचरणको अभाव छ, हामी भित्र वैरभाव र क्लेश रहित जीवन जिउनका लागि धेरै कुराको अपरिहार्य आवश्यकता छ। हामीले हामीलाई बदल्न सकिरहेका छैनौँ। त्यसैले पनि भगवान प्रसन्न, कुनै पनि भगवानलाई प्रसन्न राख्न चाहनेले यी कुराहरूलाई ख्याल गर्न जरुरी छ। दर्शकवृन्द, छैन तपाईँमा त्यो कुरा जागृत हुँदै हुँदैन भने पनि जुन दिन जागृत हुन्छ, मलाई के विश्वास छ भने तपाईँ जति नै नास्तिक हुनुहोस्, भगवानप्रति तपाईँलाई किञ्चित विश्वासै छैन, ल मैले माने, तपाईँलाई विश्वासै भएन भने पनि कुनै एक दिन त्यस्तो समय आउँछ, हो रहेछ भगवान छन् यो सृष्टिमा, कुनै एउटा अदृश्य शक्ति छ, त्यो शक्ति भनेको भगवान हो रहेछ भन्ने कुराको ज्ञान तपाईँलाई कुनै न कुनै दिन हुनेछ। म लेखेर दिन्छु, त्यो दिन, त्यो ज्ञान हुँदाको दिन तपाईँले मलाई पक्कै पनि सम्झनुहुनेछ। र हो त्यो ज्ञान हुँदाको दिन तपाईँले शुद्ध आचरणले भगवानलाई पूजा गर्नुहोला। सर्वे भवन्तु सुखिनः।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।